जीवनको आरम्भमा म जीवनलाई सृष्टिकै सुन्दर फुल भनेर अर्थ्याइदिएँ अहिले मैले। खोइ मैले अर्थ्याएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुन्नी थाहा छैन। मन रोएको बेला हाँसे, पीडाभित्र पल पल छटपटिएर म बाँचेँ। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेहरू पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पल्टाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागी भाग्यरेखाहरू कोरिएर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले जन्मेको छैटीको दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कापी र कलम सिरानी मुनि हालिदिएर सुताएकी थिइन्। त्यस रात भावीले मेरो भाग्यरेखा लेख्छ भन्ने जनविश्वास थियो। तिमी मेरो ललाटभरि भावीले राम्रो भाग्यरेखा लेखिदियोस् भन्ने चाहन्थ्यौ। तर आमा, त्यो तिम्रो एउटा विश्वास मात्र थियो। हो, भावीले त्यस रात मेरो कर्मरेखा राम्रो लेखेन, भाग्यरेखा पनि गतिलोसँग लेखेन। समयले मेरा पोल्टाभरि अभागका पोकाहरू थमाइदिएको थियो। त्यही नियतिले ठगिएकी एउटी केटी म, जससँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास। त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र। आखिर जीवन बाँच्नु थियो, बाँचे, तर यसरी बाँचे एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त त्यति पशुको जीवन बाँचेर पनि म भात खान्थेँ, बस। मानव हृदयका अदृश्य संवेदना, अनुभूति शून्य जीवन, जुन जीवनसँग दुखाइ छैन, कुनै रङ्ग छैन, आफ्नोपन छैन, यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला, कुनै संवेदनशील भएका मान्छेलाई यो कथा मन पर्ला। तर मलाई त्यसबेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। सबैको आँखामा म देउताबाट श्रापित मान्छे थिएँ, किनभने पूर्वजन्मको पापको फल यस जन्ममा पाएकी थिएँ। म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मेकी थिएँ। त्यसैले सबैका आँखामा म बिझाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन् अनि त्यो हृदय ममताले कहिले पग्लिएन, जो मसँग निकै आक्रोशित थिए, निकै क्रोधित थिए। आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थिए? यी सारा कुरा चुपचाप सहनु बाहेक मसँग अर्को विकल्प थिएनन्। बाल अन्तर्हृदयमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो के दोष? जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन। भाषा, सङ्केत, त्यसलाई उच्चारण गर्ने शक्ति थिएन। बस जीवन मात्र थियो र त्यसमा अल्झिएको अलिकति सास। कति निसासितो थियो जीवन, निकास कति कतै थिएन। कहीँ निकास भइदिएको भए जीवनमय बनेर बग्थ्यो समयसँगै अविरल जीवनको एउटा नदी। धन्य प्रकृति, तैँले मलाई जन्माइस् मान्छेको क्रूर व्यवहार सहनकै लागि र म हुनुको अर्थलाई जगाइदिस्। म पीडाले छटपटिँदा तैँले आमा भएर मेरो आँखाबाट चुहिएको आँसु थापिदिइस्। मेरी जन्म दिने आमाले पनि पीडा भोग्नकै लागि भए पनि जन्माइदिन्। आफ्नो गर्भमा 9-10 महिना पालेर जन्माइदिन्। यसमा दोष न उनको थियो न त मेरो, दोष त नियतिको थियो। के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपाङ्गताको परिभाषा हो त? त्यसो भए होमरलाई किन अपूर्ण देख्दैन? निकोलाई अस्त्रोस्की, हेलेन केलरहरूलाई किन कहिले अपूर्ण ठानेन जगतले? यी व्यक्तिहरू पनि त म जस्तै शारीरिक रूपमा दुर्बलतायुक्त थिए। इतिहास उनीहरूले पनि लेखेरै गए, फरक दृष्टिकोण छोडेर गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा धेरै फरक दुनियाँमा जन्मेकी थिएँ, फरक भूगोलमा जन्मेकी थिएँ। यसै कारण म यति असमान र तल्लो स्तरको जीवन बाँचेँ, जुन जीवन पशुले मात्र बाँच्थ्यो होला। जब होस सम्हाले तब ममा चेतनाका अङ्कुरहरू टुसाउन थालेछन् क्यारे। यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नका लागि खुट्टामा कुनै सामर्थ्य, न त गोदावरी, मखमली, सुनाखरीहरू फुलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। अह, मसँग यो केही पनि थिएन। यी सारा कुरा खोसिएकी निरीह केटी थिएँ म।
जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर त थियो, तर पैतालाहरूमा आफ्नै ज्यान थिगार्ने बर्कत थिएन। अरूसँग बात मार्ने त रहर थियो, तर आवाज शून्य। ती रहरहरू कहिले पुरा हुन नसक्ने भएर मैमाथि घाइते बनेर बजारिएका थिए। हो, नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिचरी सेतै फुलेकी डाँडामाथिकी जुन जस्ती हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिइन् होला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोतेबोलीमा बोलाइदियोस्, मसिना हातले चाउरी परेका गालामा मुजा तन्काउँदै मुसारिदियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पुरा गर्न सकिनँ। अरू नाति नातिनाहरूले पुरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा भुइँ चढेर दुःख मात्र दिएँ। तिमी मलाई कति धेरै माया गर्थ्यौ अघि। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ। यससम्म बिहान बेलुकाको दुई छाक टार्न पनि निकै गाह्रो। बाबुआमा त कति छाकसम्म भोकभोकै बस्थे रे। हामी केटाकेटीलाई चाहिँ जे जसो गरेर पनि खुवाउँथे। हजुरआमा, तिमीले त्यति चित्त नबुझेर आफू भोकै बसे पनि मलाई अगस्ती गराई गराई पनि खुवाउँथ्यौ। त्यसमाथि पनि रातभरि आफूसँगै सुताएर बेला बेला म बिउजिएपछि अनेक थरी खानेकुरा खुवाउँथ्यौ। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकुलेलीले बुनेको बाँसको डालामा गुन्युका थाङ्ना खाँदेर नराखिदिएको भए म आज ओछ्यानमै सुगर्दै हुन्थेँ कि बिस्ट्याउँदै हुन्थेँ, या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थेँ कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवनका विभिन्न रङहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो। तर तिमी अहिले पनि मेरो मानसपटलभरि सजीव रूपमा बाँचिरहेकी छेउ। हजुरआमा र लिङ्गभेद। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटा गुनासो छ। मलाई यति धेरै माया गर्यौ, साक्य मेरी बहिनीलाई किन देख्न सकिनौ? आखिर छोरी भएर जन्मिनमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ फैलाउँदै गरेकी अबोध बालिकाको देख्यो। दिमागले पनि त्यही कुरो बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरा भएर जन्मेको भए ममताको पोको फुकाउँथ्यौ होला। तर ऊ छोरी भएर जन्मेकीले त्यो तिम्रो ममताको पोको कहिले फुकेन। ऊ पनि म जस्तै माया खोज्थी, तर पाइन। तिमीले त ऊ म छेउछाउ आई भने लट्ठी लाएर खेद्थ्यौ, किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी। यदि कारणले उसलाई तिमीले कहिले देख्न सकिनौ। छोरी भए पनि आखिर ऊ तिम्रै सन्तानको रगत न थिई या बिउ न थिई। तिमीले ठिक गरिनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मेकी थियौ। त्यसबाट उम्किने के सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारमा जन्मिन्छन्, हुर्किन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, काखभरिको छोरो जन्माउने के रहर थिएन होला र? उनी पनि त्यही संस्कारले बाँधेकी आइमाई न हुन्। संसारले आइमाई जातिलाई दोस्रो दर्जामा नै राखेको छ। त्यसमाथि पिछडिएका आइमाईहरूले आफ्नो स्वतको बारेमा के सोच्न सक्थे र? मेरी आमा पनि त्यही आइमाई नै थिइन्, जसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सद थिएन। विकसित देशका आइमाईहरूले भए स्त्री भ्रूण भन्ने थाहा पाएपछि तुहाइदिन्थे। अविकसित देश, त्यसमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यसमा नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यो काम अवैधानिक मानिन्थ्यो। सक्नेहरूले बाहिरतिर लगेर गोप्य रूपमा गर्भपतन गराउँथे रे। गरिबीका रेखामुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउन कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भन्ने संस्कारभित्र पिल्सिएका छन् र वर्षेनी रहरलाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षेनी छोरीको सङ्ख्या बढाउँछन्। कति निरीह छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो।
किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदा नहुँदै पनि हामी दुईवटी छोरी जन्मिसकेका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठानिन् कि हामीलाई दोषी भएर जन्मेकोमा दोषी देखिन् कुन्नी। उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो। धरतीमा कागतीको बिउ छरेर सुन्तलाको बोट कहाँ उम्रिन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वीर्यदान गराउन सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छे। तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्? तिनै रूढहरूको जगमा बनेको संस्कारले सधैँ आइमाईकै जातलाई दोष देख्छ। बिचरी मेरी आमालाई पनि त्यही परम्परागत संस्कारको साङ्लाले यसरी कसेको थियो, त्यसलाई उनले चुडाउन सकिनन्। उनी यसरी पिल्सिन्, चुडाउनको साटो झन बलियो पार्न लागिन्। उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यारे। एउटा बुढेसकालको सहारा अँगालोभरिको छोरो त नजन्माई कहाँ हुन्छ? मरेपछि काजक्रिया कसले गर्छ? त्यसैले एउटा छोरो त जसरी भए पनि चाहियो नि भन्ने चिन्तनबाट ग्रस्त रहेछिन् क्यारे। नभन्दै मेरी आमाको तेस्रो गर्भबाट छोरै जन्मियो। म र मेरी बहिनी भाइका दिदीहरू बन्यौँ। मेरा बाबा आमा छोराका जन्मदाता बने। उनीहरूले अपुत्र हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बीचमा भूतप्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उक्लिन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बीचमै रोक्न नपाउने भए, किनभने बीच बाटोको छेकबार पन्छाइदिने रहरलाग्दो नाति जन्मिसकेको थियो। नाति जन्माइदिएकामा अघि पछि देख्न नसक्ने बुहारीलाई त्यस दिन उनी आफैले मासु भात पकाएर खुवाउन तम्सेकी थिइन्। साँच्चै मेरी हजुरआमा यति खुसी भएकी थिइन्, त्यो बुढो शिथिल शरीरमा अचम्मकै स्फूर्ति पलाएको थियो। उनका धमिला आँखामा अर्कै चमक थियो। ती फुस्रा कलेटी परेका ओठमा हाँसो फुटेको थियो। चाउरिएको र फुङ्ग उडेको अनुहारमा हर्षका लहरहरू छाएको देखिन्थ्यो। खुसीले भुइँमा खुट्टा नै थिएनन्। धन्य नारीको जीवन। प्रत्येक घरमा वंश धान्ने अंश खाने छोरो जन्माइदिए भने सार्थक ठहरिन्छ, नत्र निरर्थक। मर्दकी बुहारी स्वास्नी नारी त्यस बेला ठहरिन्छे, लक्षिणकी पनि ठहरिन्छे, जति बेला उसले वंशको जस्तो होस् उत्तराधिकारी दिन सक्छे, अर्थात् कुललाई एउटा छोरो दिन सक्छे। यस अर्थमा मेरी आमा पनि मर्दकी बुहारी र मर्द पोइकी जोइ ठहरिन्। आमाको पनि मन रमाउने भइहाल्यो। उनलाई एक खालको आत्मसन्तोष मिलेको थियो क्यारे। हुन पनि हिन्दू परम्परामा छोरालाई घरको मुख्य गाडधनको रूपमा लिइन्छ। त्यस्तो गाडधन पाउँदा कुन चाहिँ हिन्दू नारीको मन खुसी नहोला र? हाम्रा घरमा भाइ जन्मेपछि साँच्चै हर्ष र रौनक पलाएको थियो। सेतै फुलेकी बुढी हजुरआमा काखमा नाति खेलाउन पाउँदा फुरुङ्ग थिइन्। उनको मनमा कति हर्ष थियो भन्ने कुरो उनको छेउमा बसेकी मैले के बुझ्थेँ होला र? मेरो बाल हृदयले सम्पूर्ण कुरो के बुझोस् र? निर्दोष आँखाले पनि त्यो भावलाई के निहाल्न सक्थ्यो होला र? तर पनि ममा अलिकति चेतना पसिसकेको रहेछ। हजुरआमाले काखमा भाइलाई बोकेको देख्दा म भित्रभित्रै डाहाले मुरमुरिन्थेँ। हुन पनि म दुईटा भाइ बहिनीको दिदी भइसकेकी थिएँ। त्यो काखमा मभन्दा मेरा दुईवटा भाइ बहिनीले लडीबुडी खेल्न पाउनु पर्थ्यो। तर केटाकेटी मन न हो, ईर्ष्यालु हुन्छ, डाहा गर्ने हुन्छ। त्यो मात्र बस्न पाउने, म चाहिँ नपाउने भन्ने बाल मनोविज्ञान हुन्छ। म पनि त्यसबाट अछुतो के रहन सक्थेँ र? हजुरआमाले भाइ जन्मेपछि मलाई पहिलाकै जस्तो माया गर्न छाडिन्। अलिक फरक व्यवहार गर्न थालिन्। उनको माया बाँडियो, माया बाँडिनु पनि पर्थ्यो। सबै नाति नातिनालाई बराबरी माया दिनु पर्थ्यो। तर उनले त्यसो गरिनन्। कोहीलाई बढी माया गरिन्, कोहीलाई घटी माया गरिन्, कोहीलाई माया गर्दै गरिनन्। मेरी हजुरआमाको यो एउटा अवगुण थियो। मन कुडिने व्यवहार पनि थियो। उनको यही फरक व्यवहारभित्र अप्रत्यक्ष रूपले नेपाली सामन्ती संस्कार र संस्कृतिको मेलोपन बलियो रूपमा जमेर बसेको थियो। र पनि उनले खोइ किन हो बहिनीलाई भन्दा मलाई बढी माया गर्थिन्। उनका विचारमा के थियो कुन्नी, कति कतै जाँदा पनि मलाई पिठ्युमा बोकेर हिँड्थिन्। मनले खाएका मान्छेहरूसँग भेट हुँदा गुनासो पोख्थिन्।
यो म मरेपछि मर्छे, यसले म मरेपछि खान पाउँदिन ठुली माइली कान्छी नानी। मलाई अहिले जस्तो लाग्छ त्यसो भनेको। तिम्रा ठुली माइली कान्छी नानीहरू को थिए म अहिले चिन्दिनँ, तर तिमी बिते पनि म बाँचिरहेकी छु। बा आमा भाइ बहिनीसँग बाँचिरहेकी छु। भोलि उनीहरू कोही नरहे पनि मैले बाँच्नुपर्छ, म नरहे पनि उनीहरूले बाँच्नुपर्छ। यही हो जीवनको एउटा दर्शक।